जय शम्भो, जय शम्भो।
शङ्कर दाजुहरू अघि
हामी अहिले साँझको कति बजेको छ भन्दाखेरि चाहिँ साँझको 8:25मा चाहिँ हामी अहिले पशुपतिनाथमा छौँ। पशुपतिनाथमा अब भोलि शिवरात्रिको तयारी एकदम अन्तिम चरण भनौँ न सुरु भइसकेको छ। भोलि शिवरात्रि भए पनि आज माहौल चाहिँ तातिरहेको छ।
उहाँ चाहिँ पत्रकार ऋषि धमलाको ठाउँमा दोस्रो
पत्रकारिता गरिरहेका छन्।
म पत्रकारिता त होइन, यो चाहिँ हाम्रो पशुपतिको आज महाशिवरात्रिको अघिल्लो दिनको भ्लग हो है हो। ल एकदमै भिडभाड,
भ्लगलाई फलप नहालिदिनु होइन,
भिडभाड एकदमै छ होइन यहाँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो मेन मन्दिर जाने बाटोतिरको अवस्था हो। यो चाहिँ भरिभरो भइसकेको छ र यहाँको दृश्य चाहिँ हाम्रो लाइटले भरिपूर्ण छ। र इन्डियाबाट चाहिँ बाबाजीहरू आइसक्नु भएको छ। हाम्रो भाइहरूसँग आएको म। पशुपतिको रात्रिकालीन दृश्य, बाबाजीहरूको यहाँ भिडभाड रहेको छ। हरूको जमात छ त्यहाँ। फुलहरूको चाहिँ होइन गेट बनाउनको लागि चाहिँ रेडी भइसकेको छ। र त्यसै गरी शिवरात्रि सुरु भएको हुनाले चाहिँ यहाँ सुरक्षाकर्मीहरू पनि एकदमै बढी मात्रामा खटिराख्नु भएको छ। भित्र रहेको ओभरहेड ब्रिज हो भनौँ न, यहाँ चाहिँ हामी छौँ। ओहो, एकदमै साँघुरो छ यो बाटो। हामी रङ बाटोमा आयौँ क्या हो, आउने जाने बाटो फरक रहेछ, तर हामी उल्टो बाटो आएछौँ। अब यो बाटो नभएको हुनाले हामीले सरी, ओहो सरी, यो चाहिँ दक्षिणतर्फ रहेको गेटको भिडभाड हो। यहाँ भक्तजनहरू र यसो हेर्नका लागि मान्छेहरूको आवत जावत भारी मात्रामा रहेको छ। बसिराख्नु भएको छ र यहाँ अब भोजन बाँड्ने क्रम पनि चलिरहेको छ। यो चाहिँ मारवाडी समाज अथवा विभिन्न संस्थाहरूले चाहिँ फ्रीमा चाहिँ खाना खुवाउने क्रम चलिरहेको छ। हनुमानजीको भेषमा हुनुहुन्छ यहाँ एकजना मान्छे।
ए यार तपाईँ बिहा ऊ भेट्नु जानु हिँड यार पनि गरिदिनु।
अब हुनेको भने उनकालाई एकछिन रोक्नु, एक घन्टा।
महादेव गाडी यार पागल हो।
अहिले रातिको 1:33 भइसकेको छ र अहिले भने गेट बन्द भएको छ त्यहाँको र भिड पनि घट्दै गइरहेको छ। यो रातिको 1:33मा सबै घर जाने क्रम बढिरहेको छ। हामी पनि अब घर फर्किँदैछौँ अहिले रुमतिर।
सर, चुनावको माहौल आएछ नि त, अर्को मौका मनाउने डर छ नि सर। जो मेन छन् उनीहरूले।